विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय शिवपुत्र गणेश्वराय बुद्धिप्रदाय भवदुःखविनाशकाय त्रैलोक्यपूज्यं परमाद्भुतकारणाय विघ्नन्तकाराय सुखदाय नमो नमस्ते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडोध्वज मङ्गलं पुण्डरीकाक्ष सर्वमङ्गलमङ्गलम्। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। कान्तिस्थितामृषति निन्दितशारदेन्दु यत्रैर्गतो विलसितामतिसङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरं गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमः कमलनाभाय नमः कमलमालिने नमो कमलपादाय नमस्ते कमलेक्षणः। परमात्मा पूर्ण ब्रह्म सनातनं प्रभुका रस अमृतहरू रसास्वादन गर्दै हामी प्रकाशमय प्रभुका अमृतहरू रसास्वादन गर्दैछौँ। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। जन्म जन्मान्तरको यत्न प्रयत्न गरेपछि बल्ल सत्सङ्ग मिल्छ। सत्सङ्गद्वारा सत्सङ्गतमङ्गल मूला मूल वस्तु भगवान परमात्मालाई जान्ने मौका मिल्दछ। हरिका कथा अमृतहरू रसास्वादन गर्ने यस्तो सौभाग्य प्राप्त हुन्छ। हामीले सोच्नुपर्छ, जति बेर हामीलाई यो जमर्को यो समय प्राप्त भयो, हाम्रा भाग्यका ढोकाहरू खुल्न थाले। अब हाम्रा दुःखका दिनहरू सकिँदै गए। हामीलाई साढे साती अढाइया नवग्रहादि दोषहरूबाट हामी निवृत्त भएछौँ, जसले गर्दा अँध्यारोपनाबाट हामीले उज्यालो बाटोतिर हिँड्ने मौका हामीलाई मिलेको छ। यो अवसर भगवानले हामीलाई प्रदान गर्नुभयो। तब मात्र हामीलाई सत्सङ्ग प्राप्त हुन्छ। सत्सङ्गद्वारा चेदो दर्पण मार्जनम भवमा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम। यो जति सक्दो सत्सङ्गद्वारा शरीरमा लागेको वासकाम क्रोध लोभ मोह मद मात्सर्य आदि काई लागिरहेको हुन्छ। यो काईका कारणले गर्दा बाहिरी वस्तुहरूमा हाम्रो वृत्ति घुमिरहेको हुन्छ। हाम्रा विचारहरू भए, हाम्रा भावनाहरू भए, हाम्रा स्वरूपभूत विचारहरू भए बाहिर मात्र घुम्छ। जुन वस्तुहरूबाट हामीले आनन्दको इच्छा राखेका छौँ ती वस्तुहरूबाट हामीलाई आनन्द मिलिरहेको हुँदैन। हामी अप्ठ्यारा असजिला वस्तुहरूतिर अग्रसर भइरहेका हुन्छौँ, जुन कारणले गर्दा हामीलाई दुःख प्राप्त हुन्छ। भाग्योदयेन बहुजन्म समावृतेन जन्म जन्मान्तरको सौभाग्यबाट भगवानका मङ्गलमय अमृतहरू रसास्वादन गर्ने सौभाग्य प्राप्त हामी सबैलाई हुने गर्दछ र त्यो दिव्यमय सब धेरै यत्न प्रयत्न गर्नुपर्छ। यसका लागि भगवानको यी मङ्गलमय विचारहरू, मङ्गलमय अमृतहरू रसास्वादन गर्न पाउनु भनेको हाम्रो भाग्यको ढोका खुल्नु हो। दुःखका दिनहरू हाम्रा सकिँदै जानु हो र मङ्गलमय परमात्माको अनुग्रह हामीलाई पर्दै आइरहेको हुन्छ र हामीलाई परिरहेको हुन्छ। त्यस्ता भगवान पुराण पुरुषोत्तम प्रभुलाई बारम्बार नमन गर्दछु। भगवान कैवल्य निधि प्रभु वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च, कृपा सिन्धु, करुणा सिन्धु, दयानिधि, अजर अमर, करुणा वात्सल्यमय भगवान परमात्मा हुनुहुन्छ। कति दया गर्नुहुन्छ त्यो भगवानले। सबैले फालेको उच्छिष्ट भएको चिजहरूलाई पनि यदि त्यो वस्तु भगवानको अनुग्रहित छ भने भगवानले त्यसलाई स्वीकार गरिबक्सन्छ। यसैले भगवानले अणुतपि अहियान महादपि महियान भनेर चैतन्य चरितामृतमा आज्ञा भएको छ। चैतन्य महाप्रभु भाष्य सूत्रमा बताइएको छ, हरिनामामृत दिव्यमय स्वभावमा वर्णन गरिएको छ कि चेदो दर्पण मार्जनम भव महा, सत्सङ्गद्वारा भगवानका हरिका अमृतहरूद्वारा हाम्रो जन्म जन्मान्तरका दुःखका ढेरहरू, दुःखका जम्मा भएका काईहरू नष्ट हुँदै जान्छ र हामी चम्किला हुँदै आउँछौँ। यसैले भगवानका भक्तहरू, हरिका भक्तहरू चम्किला, राम्रा, सुन्दर देखिने गर्छन्। किन भन्दाखेरिमा हृदयमा भगवान परमात्मालाई दर्शन गरिरहेका हुन्छ। बाहिरभित्र चारैतिर त्यो भगवान परमात्माको दर्शन गरिरहेका हुन्छन्। अनि भगवानको सृष्टि, भगवानकै पालनकर्ता परमात्मा र सृष्टि लय गर्ने पनि त्यो परमात्मा हो। त्यसमा पनि अजर अमर रूप, आत्मा रूप भएर त्यो परमात्मा हामी सबैका हृदयमा घट घटवासी नारायण भएर राज गरिबक्सेको छ। त्यस्ता भगवानलाई हामी पुरुषोत्तम भन्छौँ। पुरुषहरूमा उत्तम, कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान। त्यो समर्थवान भगवानले के गर्दैन? अखण्ड समयसम्म हिरण्यकश्यपुले भगवानको आराधना गर्नुभयो। भगवानको आराधना गर्नुभयो र ब्रह्मादि देवहरूले आशीर्वाद प्रदान गर्नुभएको छ। उहाँले आशीर्वाद माग्नुभयो। कस्तो आशीर्वाद भन्दाखेरिमा यो विश्व ब्रह्माण्ड चराचर जगतमा मलाई कसैले पनि मार्न नसकुन्, मैले यो सबै सम्पदाहरूको मैले भोग चलन गर्न पाऊँ, मलाई यी नवग्रहादि भए, दिक्पालहरू भए, लोकपालहरू भए, नागराजहरू भए, यक्षहरू भए, देवताहरू भए, किमपुरुषहरू भए, यी कसैले पनि मलाई मार्न नसकुन् र म सबै यो साम्राज्यको राज्य गर्न सकौँ भनेर यस्तो आशीर्वाद माग्नु भएको छ। र भगवान ब्रह्माजीद्वारा यो कुरालाई स्वीकृत गर्नुभएको छ। र हामीले दुःख गरेर आर्जेको, तपस्या गरेर आर्जेको शक्ति, भक्ति, ज्ञान, गङ्गामय वस्तुहरूलाई स्वीकार गरेर आज अभद्र व्यवहारहरू गर्यौँ भने हिरण्यकश्यपको जस्तो दशा हाम्रो पनि छ। किन भन्दाखेरिमा धर्मार्थ काम मोक्षेषु, धर्मले हामीलाई काम, संसारको सुख भोग गर्ने ऐश दिन्छ। धर्मले हामीलाई धन सम्पत्ति दौलत पनि दिन्छ। हाम्रो ब्रेन शक्ति, सोच्ने शक्ति, विचार गर्ने शक्ति, देख्ने शक्ति, सुन्ने शक्ति, हिँड्ने शक्ति, कार्य गर्ने शक्ति हामीलाई भगवानले अर्थ रूपमा प्रदान गर्नुभएको हुन्छ। हामी अष्टसिद्धिहरू यो भगवानको कथा अमृतहरू श्रवणबाट र परमात्माको नाम जपबाट, भगवानको गुण कीर्तनबाट यस्तो प्रकारको सिद्धि हामीलाई प्राप्त हुने गर्छ। त्यो भगवान सम्पूर्ण प्राणीहरूका हृदय आकाशमा राज बक्सेर घटाकाशमा हामी सम्पूर्ण जीवहरूलाई सानो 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 आकाश बनाएर हृदय आकाशमा त्यो परमात्मा नै चिन्गारी रूपमा प्रवेश गरिबक्सेको छ र साँची सत्ता रूप त्यो परमात्मा नै हुनुहुन्छ। त्यस्ता भगवानलाई हामी पुरुषोत्तम भन्दछौँ। पुरुषहरूमा उत्तम हुनुभएका प्राणीहरूका, सम्पूर्ण प्राणीहरूका रक्षक र एक एक जीवहरूका चाहिँ ज्योतिर्मय परमात्मा हुनुहुन्छ, नेत्रका ज्योति हुनुहुन्छ, कर्णेन्द्रियका श्रवणेन्द्रिय स्वरूप परमात्मा हुनुहुन्छ र हृदयमा धड्कन रूपमा धड्की बक्सने, घाँटीमा वासुदेव रूपले सबैलाई दर्शन प्रदान गरिबक्सने वासुदेव घटघटवासी नारायण रूपले हाम्रो चाहिँ कण्ठमणिमा प्रभु राज गर्नुहुन्छ। त्यस्ता भगवानलाई हामी पुरुषोत्तम भन्दछौँ। त्यो पुरुषोत्तम परमात्मा सम्पूर्ण जगतका आदि कारण हुनुहुन्छ। किन भन्दाखेरिमा कारण हुन्छ कुनै पनि चिजको, कुनै कार्यको पनि प्रयोजन हुन्छ, त्यसको कारण हुन्छ। सृष्टिको पनि कुनै प्रयोजन हुन्छ, त्यसको कारण पनि हुन्छ। मायाको पनि सृष्टिको एउटा सीमा हुन्छ र त्यसको पनि कुनै कारण हुन्छ। यो कारण चाहिँ अन्तिममा परमात्मा नै कारणका पनि महाकारण स्वरूप हुनुहुन्छ। त्यो कारण सकेपछि कारणब्द शाही रूपले भगवानले समुद्र झैँ सब संसार विश्व ब्रह्माण्ड विलय हुने गर्दछ। त्यति बेर त्यो पुरुषोत्तम क्षीराब्द शाही नामले दर्शनीय बनिबक्सन्छ र त्यो भगवान नै सम्पूर्ण जीवहरूको मठाकाश रूपले सर्वव्यापक भइबक्सन्छ। मठाकाश भएको अवस्थामा भगवान आकाश रूप, भगवान सम्पूर्ण विश्व ब्रह्माण्डको एउटै रूप नारायण परो व्योम, नारायण पराम गतिः, नारायण परो धर्मो, नारायण सताम गतिः भनेर नारायणका स्वरूप परमात्मा भन्नुहुन्छ। यस्ता भगवान परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। त्यस्ता भगवानको हिरण्यकश्यपुले एकदम प्रकारद्वारा भगवान परमात्माको एजन गर्नुभयो, ब्रह्माजीले आशीर्वाद दिनुभयो, तर अहंकारका कारणले त्यो कर्तुम अकर्तुम परमात्माले जे पनि गर्न सक्छ, जसले सृष्टि रच्न सकेको छ त्यसले निभाउन, सृष्टिलाई नाश गर्न पनि सक्छ, सृष्टिलाई बढाउन पनि सक्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। तर अहंकारका कारणले अलिकति सिद्धि प्राप्त भयो भने, अलिकति धन प्राप्त भयो भने, अलिकति सन्ततिहरू राम्रा भएर चाहिँ राम्रा किसिमका पढाइ बुनाइहरू गर्ने भए भने, हाम्रा जनहरूले हामीलाई शोभा दिए भने हामीले त्यो सृष्टिकर्ता परमात्मालाई भुलेर मै नै यो विश्व ब्रह्माण्डको मालिक हुँ भन्ने अहंकार हामी जीवलाई पनि आउने गर्दछ। यस्तै हिरण्यकश्यपु रूप जीवलाई पनि आएको छ। उसलाई साह्रै प्रकारको चाहिँ अहंकार आयो। अब यो विश्वमा म मात्रै एउटा चाहिँ धर्म भनेको पनि अब सबैले मलाई पूजा गर्नुपर्दछ, धर्म भनेको मलाई जान्नु हो भनेर हिरण्यकश्यपुले आफ्नो भजन गर्न लगाउँदछ। त्यो भगवान परमात्मालाई बिर्सिदो भयो। धन सम्पत्ति यस सिद्धि सारा चिजहरूको मदोन्मत्त भएर चाहिँ धर्मको जहाँ जहाँ यज्ञ हुन्छ त्यो ठाउँमा गएर यज्ञ गर्ने ब्राह्मणलाई मार्ने, भगवानका उत्सवहरू हुन्छन् ती उत्सवहरू गर्ने जनहरूका लागि अन्त्येष्टि मारि नै दिने, यस्तै मङ्गलमय प्रभुका कर्म जसले गर्छन् तिनीहरूलाई फाँसी दिने, मारि नै दिने, यस्तो प्रकारको नराम्रो चाहिँ धर्म नष्टे कुले कृष्ण मधर्मो भवत्युतः, धर्मको नष्ट गर्नका लागि हिरण्यकश्यपुको सञ्जाल लागेको छ। हिरण्यकश्यपु चाहिँ लागेको छ। किन देशका ठुला जनहरू भएपछि धर्मको रक्षा गर्नुपर्छ। धर्म आत्माभित्र हुन्छ, धर्म बाहिर हुन्छ, धर्म मट्टी माटाको कण कणमा धर्म हुन्छ, 49 मरुद्गण हावाहरूमा धर्म हुन्छ। त्यसैले बडा जन भइयो भने बडो कर्म गर्ने सिंहासन, राज सिंहासनहरूमा हामी गएर बस्यौँ भने हामीले धर्म भुल्न हुँदैन। धर्मले हाम्रो ढुकढुकवासी नारायणले हामीलाई साँची सत्ता बनेर हामीलाई हेरिरहेको छ। त्यो भगवानको अधीनमा हामी हुन्छौँ। उसलाई यजन गर्न सके, हवन गर्न सके, पुण्यादि कर्महरू गराउन सके, प्राणीहरूका हृदय कमलहरूमा त्यो भगवान वासुदेव प्रभु पुरुषोत्तम प्रभु राज गर्नुभएको छ भनेर सबैलाई हित गर्न सके हाम्रो सबैको सिद्धि प्राप्त हुन्छ। देशका बडा जनहरूले पनि यो परमात्माको दिव्यमय स्वभावलाई विचार गरेर परमात्माको यजन गर्नुपर्दछ। सबै देशका जनहरूलाई गर्न लगाउनुपर्छ, हवन आदि गर्नुपर्छ। हवनद्वारा हामीलाई सारा विघ्नहरू नष्ट हुन्छन्, वायु प्रदूषणहरू नष्ट हुँदै गएर राम्रो किसिमको सुवासहरू फैलिने गर्दछ। यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भवः। यज्ञबाट नै हामीलाई सबै चिजहरू, खेतीहरू धेरै फल्ने गर्दछ। हाम्रा खेतीहरूमा खेत बाँझै भए खेतमा फलेन, त्यस्तै हृदय कमलमा भक्ति भएन, भक्ति नभएपछि घरमा माया भएन, दया भएन, प्रेम भएन, आफ्ना जनहरूमा पनि प्रेम एकअर्कामा भएन, एकदम शङ्खै शङ्खाको यस्तो प्रकारको विचार बन्यो। किन भन्दाखेरिमा नैतिकताको पाठ हामीले कम पढाएका छौँ। हामीले विद्या सिक्नु भनेको नैतिकता सिक्नुपर्छ। प्रहलाद महाराजजी हिरण्यकश्यपका सुपुत्र हुनुहुन्छ। उहाँले जन्मदैदेखि भगवान वासुदेव सर्वम परमात्माको पूजा गर्नुहुन्छ र स्कुल जानुहुन्छ। उहाँले त्यहाँ पनि सबैलाई हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे नाम जप गरेर नाच्न सिकाउनुहुन्छ। नाचेपछि के हुन्छ भन्दा शरीरमा लागेको काउचो निक्लेर भाग्छ। त्यसैले अहिले मेडिटेसनहरू भनेर धेरै प्रकारका आरोग्यका लागि योगी सन्त महामुनिजनहरूले, हाम्रा ज्ञानीजनहरूले मेडिटेसनहरू गराइरहनु भएको छ, योगा गराइरहनु भएको छ। हामीले त्यो योग गर्नुपर्छ। योग त हामीले पलेटी कसेर बस्नु, हातहरूलाई चाहिँ एकदम प्रकारद्वारा चाहिँ कसरत गराउनु, शरीरका अङ्ग अङ्गमा एक एक ठाउँहरूमा हाम्रा जोड्ने यस्तो प्रकारको व्यवस्था छ, तिनीहरूलाई हामीले चलाइरहनुपर्छ, जसले गर्दाखेरि हाम्रो कलपूर्जाहरू पनि ठिक हुन्छन्। यस्तै गरेर हिरण्यकश्यपुले भगवानको हेला गरेको आज त्यही घरमा आफ्नै सुपुत्र भगवानका प्रिय भक्त भएर आउनुभयो। हिलोमा फुल्छ कमलको फुल, हिलोमा फुलेको हुन्छ, तर त्यसलाई के त हिलोभन्दा बाहिर आएर त्यो फुल्ने गर्दछ। त्यसरी गुलाबको फुल काँडामा फुल्छ, तर कति राम्रो गुलाबको फुल फुलेको छ। यस्तै प्रकारद्वारा हाम्रो भाग्य पनि यो संसार बीचमा त्यति सजिलो छैन भगवानको भजन गर्नका लागि, त्यति सजिलो छैन भगवानका श्री विग्रहहरूको सेवा गर्नका लागि, त्यति सजिलो छैन हरिको षोडशोपचार 64 उपचारहरूद्वारा प्रभुको एजन गर्नका लागि त्यति सजिलो छैन। त्यसैले भजन गर्नु, भजोवती यसैव धातु सेवायम प्रकृतितम तस्मात् सेवा बुधै प्रोक्ता भक्ति साधन भूयसी। यो भक्ति भावद्वारा त्यो परमात्माको एजन गर्नुपर्छ। त्यसको नगरेर के हुन्छ? हामीले सोच्यौँ भने भगवानले 13 महिना उत्पत्ति गरेर, पुरुषोत्तम महिना उत्पत्ति गरेर सबैले मलमास भनेर त्यागेको चिजलाई पनि स्वीकार गरी बक्सेर त्यो दुष्ट दानवलाई नष्ट गरी बक्सिन्छ। हामीले पनि धर्मको ध्वजा उडाउन थाल्यौँ भने, धर्म केही होइन भन्न थाल्यौँ भने आफैलाई आफैले ठगेका हौँ, आफैले आफूलाई नै ढाँटेका हौँ। हामीले यो शरीर पाएर पृथ्वीमा टेकेको धिक्कार छ। हामीलाई यत्रो प्रकारको अरबौंको चाहिँ सम्पत्ति दिएर प्रभुले दुई खुट्टा टेकाएर हिँडाएको बुद्धि दिएको, बुद्धिका मालिक भएको परमात्मालाई हामीले नजान्नु भनेको हामीले परमात्माको चाहिँ परमात्माको दिव्यतालाई हामीले नबुझेको भन्ने ठान्नु पर्दछ। हिरण्यकश्यपुले एकदम प्रकारद्वारा भगवानको अपहेलना गर्नुभयो। त्यसो हुनाले भगवानले त्यो सबैले 13 महिना पुरुषोत्तम महिना सृष्टि गरिबक्सेर त्यो पुरुषोत्तम परमात्माले 13 महिनाको समयमा हिरण्यकश्यपुलाई वध गर्नुभएको छ। र यो 13 महिना जुन मलमास हामी भन्छौँ, यसलाई भगवानले आफैका ठाउँमा वैकुण्ठमा नै राज गराइबक्सेको हुनाले आफूसँगै बस्नका लागि आफू नै त्यसको महिनाको देवता आफू नै त्यसको दिव्यमय नाम गोत्र सबै पुरुषोत्तम भएको हुनाले यो महिनामा दान पुण्य यज्ञ होम होमादि परमात्मा पुरुषोत्तमका लागि गर्नु उत्तम हुन्छ, हाम्रो भाग्यको उदय हुन्छ। अब यो दिव्यमय पावन्यमय स्वभाव अघिल्लो प्रसङ्गमा पुरुषोत्तमको मङ्गलमय स्वभाव यहाँलाई श्रवण गराउँदछु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम हरि आदि पुरुषं हरि कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम हरि आदि पुरुषम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
कैलाशमा शिवजी अयोध्यामा राम,
वृन्दावनमा कृष्णजी उनै भगवान,
वृन्दावनमा कृष्णजी उनै भगवान। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा पात पातमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
काली गङ्गा मुक्तिनाथ दामोदर कुण्ड,
काली गङ्गा मुक्तिनाथ दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा पात पातमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
कति सुन्थ्यौं बाँसुरी तिमीले बजाएको,
कति सुन्थ्यौं बाँसुरी तिमीले बजाएको।
आउन कृष्ण बसन हाम्रो मनैमा,
नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड
गिरी गोवर्धन। मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
हाँगा हाँगामा पात पातमा,
हाँगा हाँगामा पात पातमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा, हामीलाई पनि लैजाऊ प्रभु तिम्रो साथमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ प्रभु छोडेर वृन्दावनैमा।
शान्ताकारं भुजगशयनं पद्मनाभं श्रीशं विश्वाधारं गगनसदृशं मेघवर्णशुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ पुरुषोत्तम भगवानको मङ्गलमय 33 नामहरूद्वारा पुरुषोत्तमको पूजा गरिन्छ। ॐ विष्णवे नमः, ॐ केशवाय नमः, ॐ गोविन्दाय नमः, ॐ नारायणाय नमः, ॐ वासुदेवाय नमः, ॐ विष्णवे नमः, ॐ माधवाय नमः, ॐ वामनाय नमः, ॐ अनिरुद्धाय नमः, ॐ नृसिंहाय नमः, ॐ प्रभविष्णवे नमः, ॐ रामचन्द्राय नमः, ॐ त्रिविक्रमाय नमः, ॐ प्रभुदाय नमः, ॐ शेषशायिने नमः, ॐ गोपीजनवल्लभाय नमः, ॐ गोपालाय नमः, ॐ गोलोकाधिपतये नमः, ॐ हरये नमः, ॐ मधुसूदनाय नमः, ॐ सङ्कर्षणाय नमः, ॐ जनार्दनाय नमः, ॐ पृश्निगर्भाय नमः, ॐ कृष्णाय नमः, ॐ अच्युताय नमः, ॐ वैकुण्ठाय नमः, ॐ दामोदराय नमः, ॐ उरुक्रमाय नमः, ॐ अञ्जनाय नमः, ॐ पुरुषोत्तमाय नमः, ॐ वैकुण्ठाय नमः, ॐ श्रीपतये नमः, ॐ श्रीधराय नमः। ॐ श्रीकृष्णमाधवं हरिबालमुकुन्दं पुरुषोत्तम हरि आदिपुरुषं हरि कृष्णमाधवं हरि बालमुकुन्दं पुरुषोत्तम हरि आदिपुरुषं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यी 33 नामहरूद्वारा पुरुषोत्तम भगवानको अर्चन गरिन्छ र प्रहलाद महाराजजीले भगवानका अनेक नामहरूद्वारा भगवानको नवधा भक्तिको ज्ञान सबैलाई प्रदान गर्नुभएको छ र त्यो नवधा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम भनेर यो दिव्यमय सबैलाई सुनाउनु भगवान नरसिंह प्रभु सवारी भइबक्सेर धर्मको रक्षा गरिबक्सँदै यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, त्यो भगवानले प्रण गरे अनुसार प्रभु सवारी भएर प्रहलादकोलाई आफ्नो दिव्यमय दर्शन प्रदान गरिबक्सँदै लोकको धर्म स्थापना प्रभुले गरिबक्स्यो। हिरण्यकश्यपु जस्ता राक्षसहरूलाई प्रभुले वध गरिबक्सेर धर्मको रक्षा गरिबक्सेको छ। त्यसो हुनाले त्यस्ता भगवान करुणा निधान प्रभुलाई बारम्बार वन्दन गर्दै आजको प्रसङ्ग यहाँ पुरा गर्दछु। हरि ओम तत्सत्। जय श्री राधे। पुरुषोत्तम भगवान की जय, प्रहलाद महाराज की जय, नरसिंहदेव भगवान की जय। हरे नमः।